दर्शकवृन्द, न्यायपालिकाको स्वतन्त्रता अहिले बहसको केन्द्रमा छ। अझ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालको न्यायालयमाथि कार्यपालिकाको दबावबारे विज्ञप्ति नै जारी गरेपछि सरकारको नेतृत्व गरिरहेको रास्वपाले पनि आफ्नो सक्रियता बढाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले यसैबारे संवादका लागि केही अन्तर्राष्ट्रिय संस्थालाई आमन्त्रण पनि गर्यो, तर उनीहरू अनुपस्थित रहे। यद्यपि रास्वपाबाट संसदीय र सरकारी मोर्चामा रहेका सांसद अनि मन्त्रीले आइएनजीओ विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन्। आइएनजीओ विरुद्धको आक्रामकता। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले एमनेस्टी इन्टरनेसनलको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा छलफलका लागि एमनेस्टी इन्टरनेसनललाई आमन्त्रण गरे पनि संस्थाका प्रतिनिधि उपस्थित नभएपछि सांसद नेउपानेले असन्तुष्टि व्यक्त गरेका हुन्। उनले एमनेस्टी इन्टरनेसनलका गतिविधिप्रति विश्वस्तरमै प्रश्न उठिरहेको सन्दर्भमा नेपाल अब चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्।
हामीलाई स्मरण छ नि, यो सरकार आउनुभन्दा अगाडि 6-6 जना मान्य न्यायाधीशहरू योग्य हुनुहुन्छ, यसमध्ये एकजना प्रधान न्यायाधीशको कोटा हो, संविधानले 6 जनालाई योग्य बनायो, एकजना नियुक्ति गर्नुहोस् भनेर गएको पत्र ताजकी छ। त्यसै मध्येबाट नियुक्ति भएको हो। त्यो विषयलाई कता कता चाहिँ हामीले सिनियरिटी र जुनियरिटीको कुरा उठ्यो र आज त्यो चाहिँ जोइन्ट स्टेटमेन्टले के भन्छ, तिमीले प्रथा मान्यौ न। अनि हामी फेरि विधिशास्त्रका विद्यार्थीहरू पनि छौँ, जहाँ संविधान प्रष्ट छ, जहाँ कानुन प्रष्ट छ, त्यहाँ प्रथाको आवश्यकता पर्दैन भन्ने विधिशास्त्रीय मान्यता विपरीत कुनै संस्थाले स्टेटमेन्ट जारी गर्नुपर्ने के आवश्यकता पर्यो?
सांसद नेउपानेले नेपालमा मानवाधिकारको संरक्षण र गरिबी निवारणका क्षेत्रमा वैदेशिक संस्थाहरूको सहयोगको अपेक्षा गरिए पनि त्यसको आवरणमा मुलुकको सार्वभौमिकतामाथि आँच आउने काम स्वीकार्य नहुने बताएका छन्। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिइएको भनी केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाएकी छन्। मन्त्री गौतमले बाह्य संस्थाहरूले नेपालको आन्तरिक मामिला र संसदको सार्वभौमिकतामाथि हस्तक्षेप हुने गरी टीका टिप्पणी गरेकोमा असन्तुष्टि व्यक्त गरिन्। उनले विधायकी कार्य पूर्ण रूपमा संसदको अधिकार क्षेत्रभित्र पर्ने स्मरण गराउँदै नागरिक समाज र अन्तर्राष्ट्रिय निकायले राय दिन सके पनि संसदलाई आक्षेप लगाउन न्यायोचित नहुने उनको तर्क छ।
न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त, यो पुष्टि भएको कुरा चाहिँ छैन। यहाँ अब कस्तो पनि कुरा गरे रहेछ भने in May 2026 the government improperly amended the Constitutional Council Act through an executive ordinance rather than through parliamentary legislation as required under Nepal's constitution and rule of law principles. अब यो कन्स्टिट्युसनल काउन्सिल एक्ट अमेन्ड गर्ने विषय छ, अर्डिनेन्स ल्याउने विषय छ, अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त? एउटा पार्टी सरकारमा आएर मात्रै एक्सर्साइज गरेको विषय हो त?
कङ्ग्रेस सांसद गीता गुरुङले समितिको कार्यशैली अपरिपक्व भएको टिप्पणी गरिन्। सांसद गुरुङले समितिले एमनेस्टी इन्टरनेसनल र इन्टरनेसनल कमिसन अफ जुरिस्ट जस्ता अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूलाई छलफलका लागि आमन्त्रण गरेको विषयमा आपत्ति जनाइन्। ती संस्थाहरू नेपाल सरकार मातहत नभएको र समितिप्रति प्रत्यक्ष रूपमा जवाफदेही समेत नहुने उनको तर्क छ।
सभापतिज्यू, मैले हिजो मिडियामा हामीले केही मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेको भनेर मैले समाचार पढेँ, जसमा चाहिँ सभापतिज्यूलाई नै कोट गरिएर समाचार बनेको थियो। हामीलाई पठाएको परिपत्रमा चाहिँ नि यो आइसिजेहरूको अनि एमनेस्टी इन्टरनेसनलहरूको नाम मेन्सन गरिएको थिएन, तर अब अहिले दिएको कार्यसूचीमा तिनैवटा मानव अधिकारवादी अन्तर्राष्ट्रिय संस्थाहरूको नाम मेन्सन गरेको रहेछ। मलाई एउटा अचम्म लागेको कुरा के छ भने यो अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू हाम्रो सरकारी मातहतका पनि होइनन् र उनीहरू हामी यो समितिप्रति प्रत्यक्ष रूपमा जवाफदेही हुन्छन् जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दा उनीहरू हामीले बोलाउँदा किन आउँछन् त? आज त समितिले त उहाँहरूलाई त बोलाए, तर उहाँहरू त आउनु भएन। यसले गर्दा त हामीलाई नै लज्जित बनाएको छ।
हामीले स्वतन्त्रताका कुरा गर्दा, न्यायपालिकाको निष्पक्षताका कुरा गर्दा चुक्यौँ त, कहीँ न कहीँ त चुकेको छौँ त। फेयर काम भएको भए आज यो तरिकाको आउने थिएन। त्यसले गर्दा चुकेको कुराहरूलाई हामीले एकदमै त्यो झुटलाई चाहिँ अर्को झुटले संरक्षण गर्दा अर्को चाहिँ डेन्जर जोनमा हामी जान्छौँ। त्यसले गर्दा जहाँ चुकेका छौँ त्यो चुक्यौँ।
सत्तापक्ष र प्रतिपक्ष बीच जुहारीकै बीच संविधानविद डाक्टर विपिन अधिकारीले भने अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले नेपालको न्यायपालिकाको स्वतन्त्रतामाथि उठाएका प्रश्नलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले नेपाली न्यायपालिकामा गम्भीर खतरा देखिएको औँलाएकाले त्यसलाई उपेक्षा गर्न नमिल्ने उनको तर्क छ। संविधानविद अधिकारीले Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट जस्ता संस्थाहरूले जारी गरेको संयुक्त विज्ञप्ति केवल मानवाधिकारको सामान्य प्रतिवेदन मात्र नभई नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको सङ्कटको मूल्याङ्कन भएको बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूमा देखिएको राजनैतिक प्रभाव, महाअभियोगका लागि पर्याप्त आधार नदेखिनु, विशिष्ट न्यायाधीशहरू विरुद्ध भएका टिप्पणीहरू र प्रधान न्यायाधीश नियुक्तिमा देखिएको विचलनलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको उनको भनाइ छ।
अहिलेको जुन आरोपहरू छन् त्यो चाहिँ तथ्य, सत्य तथ्य भनेरै ल्याएको हो। तर त्यो भन्नुको अर्थ चाहिँ हामीले होइन सत्य यो होइन भन्न पाउँदैनौँ भन्ने चाहिँ होइन। त त्यो एउटा कन्फिडेन्सियल इन्टरभ्यूहरू जसमा भर परिएको छ त्यो उनीहरूले सेयर गर्न चाहँदैनन्, किनभने ती मान्छेहरू भल्नरेबल, संवेदनशील अवस्थामा पुग्न सक्दछन्। खास गरी हाम्रो जस्तो देशहरूमा कतिपय स्रोतहरू एनोनिमस हुन्छ, सबैलाई डिक्लेयर गरिँदैन र मानवाधिकार मुभमेन्टमा त्यो कुरो स्वीकार गरिन्छ। हामी माओवादी आन्दोलन त्यस बेलाको कन्फ्लिक्टलाई मात्र सम्झ्यौँ भने हामी देख्दछौँ कि कसरी मान्छेको जिउ ज्यान यी संस्थाहरूले बचाएको थियो।
अधिकारीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सूचनाको स्रोत गोप्य राख्ने नो हार्म रुल पालना गर्ने भएकाले उनीहरूले प्राप्त गरेका सूचनाहरू सधैँ सार्वजनिक नगर्ने तर्क गरे। साथै उनले सरकारको प्रतिक्रियाका सम्बन्धमा टिप्पणी गर्दै कानुन मन्त्रीले सरकारमाथिका आरोपहरूलाई निराधार भन्नु स्वाभाविक भए पनि कूटनीतिक र कानुनी रूपमा त्यसको तथ्यगत खण्डन हुनुपर्ने उनको भनाइ छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।